जुवाडीहरूको बिचमा खाल परिवर्तन भएको हो,
हुनेवाला केही पनि छैन, नराम्रो काम भई राम्रो काम हुँदैनन्।
हुनेवाला केही छैन। किनभने यसबाट कुनै अपेक्षा, सार्थक अपेक्षा राख्न सक्दैन। जुवाडीहरू बस्नुहुन्छ जुवा हान्नलाई, त्यो जुवामा खाल सर्छ नि, जुवाको बेसमा हामीले यसो हेऱ्यो भने आउँछ नि, महाभारतमा खाल सर्या जस्तै उहाँहरूको बिचमा खाल सर्या हो, त्यसले जनतामा तात्विक फरक। राष्ट्र र देश बनाउने भिजन केपी ओलीसँग दिन देख्दिनँ, माओवादीका प्रचण्डज्यूसँग नि देख्दिनँ, सिङ्गो पार्टीहरूसँग देख्दिनँ क्या। मैले त अहिले हेऱ्यो भने देश र जनता हुनै हाम्रा गोल, अन्तिम गोल कसैले भनिरहेको छैन। भन्न जे जे भने पनि सारमा सत्तामा टिकिरहने कसरी हुन्छ, के खेल गरेर हुन्छ, मुलुक भाँडमै जाओस्, जहाँसुकै जाओस्, जुन अवस्थामा पुगे आपत्ति छैन।
त्यसो उहाँहरूको मकसद के हो, अन्तिम गोल के हो त ठ्याक्कै? त्यसो एमाले पनि देश बनाउने पक्षमा चाहिँ देखिँदैन,
होइन, हामीले मान्नै सकिँदैन एमालेको पनि। हामीले देखिसक्यौँ नि सुनकान छोप्नलाई केपी ओलीले आयोग गठन गर्न लगाएको हो। अहिले पनि त्यो संसदको आयोग त विघटन भइसकेको छैन। माओवादीलाई यसरी बुझ्नु पर्यो, जनयुद्धबाट उहाँहरूको युद्ध परिवर्तन भएर धनयुद्धमा परिवर्तन भयो। अहिले उहाँहरू कसरी आर्थिक समृद्धि गर्ने, मुलुकको होइन, फेरि यहाँनिर बुझ्नु जरुरी छ, आफ्नो आफ्नो र आफ्नो आसेपासेको। अहिले सबभन्दा बढी नेपोटिजम, नातावाद, कृपावाद कहाँ हाबी भएको देखियो भने माओवादीमा देखिहाल्नुभयो। मैले त दाहाल एन्ड कम्पनी भनिसकेँ उहाँहरूलाई, Dahal and company private limited चलिसक्यो उहाँ। कङ्ग्रेस, एमाले विभिन्न राजनीतिक दललाई गाली गर्ने उहाँहरू जनताको आर्थिक समृद्धि भएन भनेर उहाँहरू क्रान्तिमा होमिएको होइन। हिजो जवाफदेही हुनु पर्दैन उहाँहरूले। उहाँहरू जनयुद्धभन्दा हिजो बन्दुक बोकेर देश र जनतालाई समृद्धिमा ल्याउन त लाग्नु भएको रहन्छ नि, देखियो नि त त्यो। राप्रपा लगायत विभिन्न राजावादी सङ्गठनहरूको क्रियाकलाप किन बढ्यो त? किन यो संस्था हिजो जसरी राष्ट्रपति उपराष्ट्रपतिको जुन खालको शैली हुनुपर्थ्यो, जुन खालको देश छवि हुनुपर्थ्यो, देश र जनताप्रति जुन खालको जवाबदेहिता हुनुपर्थ्यो, त्यो देखियो त।
छवि हुनुपर्थ्यो। दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा राजनीतिक विश्लेषक कानुनविद गणेश गिरीसँग संवाद गर्नेछौँ। आजको संवाद केन्द्रित रहनेछ माओवादीसँग जोडेर केही संवाद गर्नेछौँ। माओवादी केन्द्रले 10 वर्ष जनयुद्ध गरेर चाहिँ नि ठुलै ऐतिहासिक सफलता पायौँ भन्ने उहाँहरूको दाबी छ। त्यसमा कैयौँ नेपालीले मृत्युवरण गर्नु परेको छ, 17,000 भन्नै पर्दाखेरि त्योभन्दा बढी व्यक्तिले मृत्युवरण गर्नु पर्यो। त्यसको मकसद, त्यसको उद्देश्य एउटै थियो, आम जनताले आमूल परिवर्तन पाओस्। तर आज देशमा के हुँदैछ त? एकपछि अर्का घटनाहरू आउँदैछन्, ती प्राय घटनाहरू माओवादी केन्द्रसँग जोडिरहेका छन्। फेरि यसको मतलब अरू पार्टीसँग नजोडेका होइनन्, अरू पार्टीको विरुद्धमा अरू पार्टी चाहिँ साँच्चीकै पछाडि परेका वर्गहरूको लागि होइन भन्ने माओवादी केन्द्रकै दाबी छ। अहिलेको संवाद मैले कहाँ जोड्न खोजेको भने पूर्व उपराष्ट्रपति नन्दकिशोर पुनको सचिवालय नै सुन प्रकरणमा लाग्यो भन्ने चाहिँ संवाद बाहिर आएको छ। केही दिन अघि मात्रै उहाँकै छोरा जितेन्द्र पुनको एउटा चिनिया व्यापारीसँग भएको सम्झौता पत्रमा हस्ताक्षर भएको घटनाक्रम भिडियो बाहिरिएको छ। यति मात्र होइन, चीन सरकारले उहाँलाई दोषी ठहरेर चाहिँ नि पक्राउको लागि पनि पहल गरिरहेको भन्ने संवाद बाहिरिएको छ। भनेपछि हिजो माओवादी केन्द्रको जनयुद्ध के थियो? आज प्रचण्डकै कुरा गर्ने हो भने आज चाहिँ नि राष्ट्रसभाको अध्यक्षको लागि निर्वाचन हुँदैछ। त्यसको लागि पनि माओवादी केन्द्रले कसलाई सार्यो? अन्तत गएर चाहिँ नि प्रचण्डकै आफ्ना भाइलाई सार्नु पर्यो। आज हरेक निकायमा प्रचण्डले आफ्ना मान्छेहरू राख्नु खोजिरहेका छन्, राखिरहेका पनि छन्। भनेपछि हिजो 10 वर्ष जनयुद्ध के को लागि थियो? आफ्नै परिवार बनाउनुको लागि, यही भ्रष्टाचारको लागि, आफ्नै मान्छे जोगाउनुको लागि, के को लागि थियो त? हामी यो पार्टमा केही संवाद गर्नेछौँ। त्यसगरी पछिल्लो जुन सहकार्य गठबन्धनको बनेको छ, यो सहकार्य गठबन्धन चाहिँ नि सुशासनको लागि, आर्थिक क्रान्तिको लागि भनेर घोषणा गरिएको छ। काङ्ग्रेससँग प्रधानमन्त्री मात्रै भइयो तर देशले निकास पाएन भन्ने प्रधानमन्त्रीको गुनासो छ। तर अहिले पनि उहाँको मन्त्रीमण्डलमा हेर्ने हो भने उस्तै विवादित मन्त्रीहरू देखिएका छन्। अब उहाँबाट आम जनताले न्याय पाउलान् भन्ने आधार के त? चाहे गृहमन्त्री भनौँ चाहे अर्थमन्त्री भनौँ, उहाँहरूमाथि पनि आक्षेप छ, आरोप छ।
अब यी मान्छेबाट चाहिँ आर्थिक क्रान्ति होला, विकास होला, सुशासन पाइला भने आम जनताले आशा गर्ने आधार कहाँनिर त? अनि यो गठबन्धन किन बन्यो, के को लागि? यो पाटोमा के संवाद गर्छौँ। त्यसैगरी राप्रपामा देख्यो जुन खालको सैनिक कार्य सम्पादन समितिमा भएको झगडाको बारेमा के संवाद गर्नेछौँ। यस्तो खालको दृश्य किन देखियो त? लगायत समसामयिक विषय संवाद गर्छौँ भने आजको कार्यक्रम माउन्टेन संवाद आजका अतिथि अर्थात् राजनीतिक विश्लेषक गणेश गिरी, जो कानुनविद पनि हुनुहुन्छ, उहाँलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
हजुर नमस्कार।
अब संवाद सुरुवात गरौँ।
हजुर हजुर हजुर
माओवादी केन्द्र माथिल्लो ओहदामा पुगेका व्यक्ति नन्दकिशोर पुनको भलै उहाँको नाम आएको छैन, तर उहाँकै सचिवालय सुन प्रकरणमा जोडिएको भन्ने चाहिँ संवाद एकाएक बाहिरिएको छ अहिले हेर्दाखेरि।
हजुर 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 हजुर
भनेपछि यो सबै माओवादी केन्द्रमा चाहिँ सुन प्रकरण चाहिँ यता यत्रतत्र चाहिँ सुन्न पाइयो विगतमा पनि केही घटनाक्रमहरू पनि जोडिए।
हजुर हजुर हजुर
अहिलेका वर्तमान अर्थमन्त्रीमाथि पनि यो आरोप देखिन्छ हेर्दाखेरि।
हजुर पक्कै।
भनेपछि माओवादीलाई कसरी आम जनताले बुझ्ने? अब
माओवादीलाई यसरी बुझ्नु पर्यो, उहाँहरूले छलाङ त मार्नुभयो, जनयुद्धबाट उहाँहरूको युद्ध परिवर्तन भएर धनयुद्धमा परिवर्तन भयो। अहिले उहाँहरू कसरी आर्थिक समृद्धि गर्ने, मुलुकको होइन, फेरि यहाँनिर बुझ्नु जरुरी छ, आफ्नो आफ्नो र आफ्नो आसेपासेको। अहिले सबभन्दा बढी नेपोटिजम, नातावाद, कृपावाद कहाँ हाबी भएको देखियो भने माओवादीमा देखिहाल्नुभयो। मैले त दाहाल एन्ड कम्पनी भनिसकेँ उहाँहरूलाई, Dahal and company private limited चलिसक्यो उहाँहरूको, होइन? त्यो भएको हुनाले हामी के हेरिरहेछौँ भने नेपोटिजम, अरूलाई गाली गर्थ्यो हिजो माओवादी, यो प्रवृत्ति भयो भनेर कङ्ग्रेस, एमाले विभिन्न राजनीतिक दललाई गाली गर्ने उहाँहरू जनताको आर्थिक समृद्धि भएन भनेर उहाँहरू क्रान्तिमा होमिएको होइन हिजो। जवाफदेही हुनु पर्दैन उहाँहरूले। उहाँहरू जनयुद्धभन्दा हिजो बन्दुक बोकेर देश र जनतालाई समृद्धिमा ल्याउन त लाग्नु भएको रहन्छ नि, देखियो नि त त्यो जवाबदेही त एकाउन्टेबिलिटी भन्ने जहाँ पनि आउँछ। हिजो ब्याङ्क वित्तीय संस्था लुट्दै हिँड्नु भएको होइन उहाँहरूले जनयुद्ध चलाउँदा। धनको मोह त उहाँहरूमा त्यही बेला देखिरहेछ, किनभने त्यो विषयमा छानबिन गरौँ कहिले पनि भन्नु भएन। उहाँहरूसँग विगतमा लुटेको धन सम्पत्तिको छानबिन हुनुपर्छ कि पर्दैन? पर्छ नि त। त्यो मोह जाग्दै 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 अहिले उहाँहरू आफ्नो जनयुद्धलाई धनयुद्धमा परिवर्तन गरिसक्नु भएको छ। अब हरेक नेता माओवादीमा हरेक तहका नेता कार्यकर्ता कसरी how to earn money भनेर लागिरहनु भएको छ। त्यो लिगल होला, इलिगल होला या जे होला, त्यसमा पनि माओवादीले धन कमाएका धेरै नेताहरूको हामीले आलिसान जिन्दगी हेऱ्यौँ भने उहाँहरूले त्यस्तो उद्योग धन्दा ठुल्ठुला खोलेर चलाउनु भएको त देखिँदैन फेरि पनि।
तपाईँ जनयुद्धको कुरा गर्दै हुनुहुन्छ, जनयुद्धमा चाहिँ कैयौँ बैङ्कहरू लुटिए, घरहरू लुटिए भन्दै हुनुहुन्छ।
हजुर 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 पक्कै। हजुर
सत्तामा गएरै सरकारको माथिल्लो विश्वासिलो पदमा गएर, जसको अन्तिम विश्वास नेपाली जनताको भनौँ, राष्ट्रपति भवन, उपराष्ट्रपति भवन, न्यायालय भनेका यी अन्तिम विश्वासका ठाउँ हुन्।
हजुर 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 हजुर
अब त्यही ठाउँबाट चाहिँ नि यस्ता घटनाक्रमहरू चाहिँ बाहिरिन्छन् भने
हजुर
माओवादीले गरेको त्यत्रो जसपछि जनयुद्ध, त्यो सङ्घर्ष कहाँ परिणत भयो त?
त्यही भएर त हामी भन्दैछौँ, अहिले आइरहेको छ नि राप्रपा लगायत विभिन्न राजावादी सङ्गठनहरूको क्रियाकलाप किन बढ्यो त? किन यो संस्था हिजो जसरी राष्ट्रपति उपराष्ट्रपतिको जुन खालको शैली हुनुपर्थ्यो, जुन खालको देश छवि हुनुपर्थ्यो, देश र जनताप्रति जुन खालको जवाबदेहिता हुनुपर्थ्यो, त्यो देखियो त।
छवि हुनुपर्थ्यो।
हुँदा हुँदा त अब त उपराष्ट्रपतिसम्म आइसक्यो। अब उहाँहरू पनि यस्ता खालका गतिविधिमा लागेको होइन, उदाङ्गो भएको, कतै भोलि राष्ट्रपतिका छोरा पनि यसै गर्दै हिँड्नु होला, राष्ट्रपतिका छोरी हिँड्नु होला। त्यही भएर अभिभावकीय भूमिकामा हामीले राजतन्त्र राजतन्त्र भनिरहेका छौँ नि। अहिले जनउभार पनि आइरहेको छ, किन भने होला संवैधानिक राजतन्त्र?
तर नेताहरूले यो पनि थप्छन् नि फेरि यसको विकल्प छैन, यो राम्रो चाहिने व्यवस्था हो, यसको विकल्प अरू हुन सक्दैन भनेर चाहिँ व्याख्या गर्छ। त्यसो यो व्यवस्था ठिक छ अहिलेको लागि?
होइन होइन, पहिला कुरा त अवस्था र व्यवस्था दुइटै परिवर्तन हुनुपर्छ। व्यवस्था परिवर्तन नभइकन अवस्था परिवर्तन हुने छाँट देखिएन। यो व्यवस्थाले अब हामी तमाम नेपाली नागरिकहरूको अवस्थामा परिवर्तन ल्याउँदैन, निश्चित नेताहरूको अवस्थामा परिवर्तन मात्रै ल्यायो यसले त जनताको।
फेरि दोहोऱ्याउँ यसलाई, हिजो राजतन्त्र पनि के संवाद चल्थ्यो, जनताले चाहिँ नि गरी खान पाएनन्, जनताको प्रगति भएन, त्यसको लागि लोकतन्त्र चाहिएको छ, गणतन्त्र चाहिएको बहस थियो।
हजुर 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 हजुर
तर गणतन्त्रमा आइपुग्दा पनि जनताको अवस्था परिवर्तन हुन सकेन। हेर्दाखेरि त यो समस्या किन आयो?
होइन, यस्तो थियो। जस्तो हिजोको अवस्थामा चाहिँ के थियो भने राज्यसँग स्रोत र साधनको कमी थियो, स्रोत र साधन थिएन। अहिले त संसारभरिबाट हेल्पिङ ह्यान्ड बढ्यो नि, ऋणै भए पनि पर्याप्त। कति ऋण पुर्यायो त? 33 अरबबाट अहिले कति अरब पुर्यो? खर्बौँ भनौँ न, 13 खर्बभन्दा कति, त्योभन्दा माथि गइसक्यो भनेको छ नि ऋण खर्बौँमा।
मैले भन्न खोजेँ त्यो स्रोत र साधनलाई जनताको हित र विकास र उन्नतिको लागि खर्च गरियो त त्यो त देखिएन। ती विदेशबाट महँगो ब्याज तिर्ने गरी देशले नै ब्याज तिर्ने गरी ल्याएको ऋणहरू त अब कतै उहाँहरूको घर घरमा पो थुप्रिन लाग्यो त भन्ने कुरो हामीलाई आशंका पैदा भएको छ अहिले। किनभने त्यो न ब्याङ्किङ ट्रान्ज्याक्सनमा आएको जस्तो देखियो। अहिले हेऱ्यो भने विकास खर्च हेऱ्यो भने पनि भर्खर भर्खर 26-27% वर्षभरिमा होइन, पञ्चायतकालको हेऱ्यो भने त 65% 67%सम्म विकास निर्माणमा खर्च भएको देखिन्छ नि त कुल बजेटको वार्षिक। उहाँहरूले त्यो गर्न सक्नुभयो? अस्तिको विगतको अर्थमन्त्रीले के भन्नुभयो, 6 महिना बितिसक्यो 15% बल्ल विकासमा खर्च गर्नुभएको छ। पैसा नभएर होइन, फेरि खर्चै गर्न सक्नु भएको छैन। भनेपछि यस्तो स्थिति किन आयो त? उहाँहरूले देश र जनताप्रति जिम्मेवार भएर होइन जसरी डेलिभर दिनुपर्छ पिपललाई भन्नु भएन नि। पिपुलहरू जहाँसुकै जस्तो अवस्थामा रहनु उहाँहरूलाई मतलब पनि भएन। अनेक किसिमका समस्या देखियो नि। अहिले भयावह स्थिति छ। प्रधानमन्त्रीज्यूले जति आश्वासन दिए पनि, अर्थमन्त्रीले जति आश्वासन दिनुहोस्, गभर्नर साहबले जति नै आश्वासन दिनुहोस्, बजारमा मन्दी छाएको छ, छ छ छ। किनभने उहाँहरू कि त उहाँहरूले विश्लेषण गर्न सक्नु भएको छैन भने तमाम देश घुम्नुहोस्, हेर्नुहोस्, धेरै व्यवसायीहरूको सटर ढोका पसल बन्द भइरहेका छन्। आज हरेक ठाउँमा रोजगारदाताहरूले दिएका रोजगारीहरू सर्वसाधारण नागरिकहरूले गुमाउँदैछन्। हरेक उद्योग कम्पनी कल कारखानाले कर्मचारी कटौती गरिरहेका छन्। किन आयो यो स्थिति? हेर्नु पर्दैन। उहाँहरूले उच्च स्तरीय छानबिन समिति गठन गरेर उद्योगी व्यवसायी, घरेलु उद्योगीहरू, पर्यटन व्यवसायी को कहाँ के कस्तो अवस्था छन् भनेर उच्च स्तरीय समिति गठन गरेर त्यसको व्यापक अध्ययन गर्नु पर्दैन? कहाँ सुधार गर्नुपर्छ भनेर? त्यो त छैन। भिजनलेस हुनुहुन्छ। राज्य चलाउने नायकहरू त भिजन सहितका हुनुपर्छ।
है, यतिसम्म भने ठिकै थियो ल, भिजनलेस उहाँहरूसँग चाहिँ ज्ञान छैन भन्ने कुरो एउटा पाटो थियो।
हामीले हेर्दाखेरि हजुर पक्कै,
तर यहाँ त काण्डै काण्डमा जोडिन थाल्यो नि त। फेरि पनि दोहोऱ्याउँ, नन्दकिशोर पुन पूर्व उपराष्ट्रपति, उहाँकै छोरा जितेन्द्र पुनको सार्वजनिक भएको चाहिँ तपाईँले सम्भवतः त्यो अडियो हेर्नु भएको छ होला, भिडियो अडियो दुइटै तपाईँले हेर्नु भएको छ होला।
हजुर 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 हजुर
चिनिया व्यापारीसँग गरेको सम्झौता, यति मात्र होइन, चीन सरकारले उहाँलाई दोषी ठहराएर उहाँको चाहिँ खोजी गरेको छ भने पनि संवाद आइरहेको छ अहिले।
हजुर हजुर।
भनेपछि उहाँहरू इमान्दार भएर चाहिँ के गर्न नसकेको भए पनि हुन्थ्यो होला नि त, तर देशलाई डुबाउनुको लागि अग्रसर रहन्छन् भन्ने कुरा पुष्टि हुँदैछ नि त। अब त
अनि एउटा राष्ट्रपति उपराष्ट्रपति जस्तो सम्मानित संस्थामा रहेका व्यक्तिले पहिला कुरा त सामान्य आक्षेप होइन, त्यसमा पनि एउटा विदेशबाट एउटा छिमेकी त्यस्तो एउटा चाहिँ हाम्रो छिमेकी राष्ट्रबाट त्यहाँबाट त्यस्तो खालको आरोप, त्यही पनि हामीले सम्मानित भइरहेका भनिरहेका संस्थामाथि आइलाग्नु, भिडियो नै आइसक्यो।
यो सामान्य आक्षेप हो, उहाँको व्यक्तिगत आक्षेप होइन नि त, यो त राज्यसँग जोडेको आक्षेप हो। यो आरोप मात्र होइन, भिडियो नै बाहिर आइसक्यो,
मैले भन्न खोजेँ अब भिडियोको अथेन्टिक के हो कसो हो, भोलि त त्यो त छानबिनको कुरा आउला होइन।
त्यहाँ व्यक्ति नै देखिएका छन् हेर्दाखेरि।
अब व्यक्ति त्यो भिडियो कहाँ बनाएको भन्नेले नै अर्थ राख्ला। हामी ठाडै ब्लेम, त्यो नेपालमा हुनसक्ला, चाइनामा हुनसक्ला, कुन ठाउँमा हुनसक्ला या नहुन सक्ला, के हो होइन, कुन प्रयोजनमा बन्यो, त्यसका कुराहरू अलग हुन सक्छन्। तर एउटा कुरा चाहिँ निश्चित के हो भने हाम्रा संवैधानिक निकायमा बस्ने पदाधिकारीहरूले, त्यस्तो सम्मानित ठाउँमा बसेकाहरूले आफ्नो त्यो अनुसारको प्रवृत्ति देखाउन सकेनन् नि। सम्मानित हुनलाई आफू त्यो सम्मानित ठाउँमा बसेको छ भने त्यो सम्मानित ठाउँलाई सधैँ जनताको आस्थाको केन्द्रबिन्दु बनाउन सक्नुपर्ने हो नि।
त्यो ठाउँमा को गयो भन्ने प्रश्न उठ्यो नि त, अब को गयो त त्यसो भए?
त्यो त हो मैले भनौँ जनताको छोरो भनेर के गर्ने, लोभ र पाप त सँगै लानु हुँदो रहेछ त्यहाँ। उहाँहरूसँग लोभ पनि रहेछ, पाप पनि रहेछ, देखियो नि त त्यो। किनभने धन त चाहिएकै छ जसरी भए नि। अब त हेर्नुहोस्,
तर धन पनि त सही तरिकाले आर्जन गर्नुपर्छ नि त, बेइमानी गरी होइन नि त।
हो त्यहाँनिर के थियो भने सुनकै व्यापार गर्नुभयो। नन्दबहादुर पुन्ज्यूको चाहिँ पूर्व उपराष्ट्रपतिको छोराले सुन व्यापारै गर्न पाउँदैन भन्ने हो र? लाइसेन्स लिएर सुन व्यापार गर्नुहोस् न। अहिले त राष्ट्र ब्याङ्कले पनि सुन व्यापार गर्छ, पहिला त थिएन, व्यापारीहरूले आफै ल्याउँथे होइन सुन।
हाम्रो संविधानले चाहिँ नि सुनको चाहिँ व्यापार अन्तर्देशीय गर्न सक्दैन, अन्य देशबाट गर्न सक्दैन।
हो हजुर, संविधानले त त्यस्तो भनेको छैन, संविधानले त्यसो भनेको छैन कुनै।
देशभित्रै बसेर चाहिँ नि कानुन तहमा चाहिँ नि हामी व्यापार गर्न सक्छौँ।
हजुर होइन, हो सक्छौँ। जस्तो हिजो विगतमा सुन ल्याउने लाइसेन्स व्यापारीहरूलाई दिए होइन, अहिले राष्ट्र ब्याङ्कले लिएर आए पनि हिजो त व्यापारीले आफै ल्याउँथ्यो त। त्यो कानुनी एरर फोकाए भइगयो नि, नेतादेखि लिएर सबैको छोराछोरी जम्मैले सुन ल्याउन पाउने बनाउनुहोस् न, राज्यलाई फाइदा हुन्छ भने।
गरिबको छोराले पनि ल्याउनु पाओस् न।
हो पाओस्, के आपत्ति। जनताको छोराले चाहिँ 3 तोलाभन्दा माथि ल्यायो भने एयरपोर्टबाट सबै त्यो सुन धन सबै लुटिन्छ। म त लुटिन्छ भन्छु। देशमा सम्भ्रान्त ठाउँमा बसेका, उच्च स्तरको ठाउँमा बसेका व्यक्तिहरूले चाहिँ जे जे गरे पनि हुने हो र। नियम कानुनभन्दा माथि हो उहाँ। उहाँहरू राजा महाराजा, हिजोको पञ्चायतकालका राजा महाराजाभन्दा माथि हो उहाँहरू। उहाँहरूलाई कानुन नलाग्ने।
अब प्रचण्ड सरकारले उहाँलाई जेल हाल्न सक्छ त?
त्यो मात्रै होइन, उहाँहरू त सुन्नुहोस् न, नन्दबहादुर पुन्ज्यूको अर्को छोरो फेरि सहकारीदेखि लिएर दुनियाँ काण्डमा मुछिराख्नु भएको छ, एउटा मात्रै छैन।
दीपक पुन,
को नाम भनौँ होइन, मैले भन्नु खोजेँ एउटा मात्रै छोरो यो कतैबाट एररले कसैबाट पर्यो कि भिक्टिमाइज भयो कि होइन, कसैले छलछाम गरेर त्यस्तो भिडियो बनायो कि भन्नु पनि सकिन्थ्यो होला नि, तर अर्को छोरो हेऱ्यो त्यस्तै। अब त हामीले त कतै नेताहरूले आफ्ना छोराछोरीहरूलाई अपराध कर्मतर्फ उन्मुक्त गराइराख्नु भएको छैन, उहाँ मात्रै भन्दिनँ म त, अहिले पर्दामा पो उहाँहरूको आयो त, पर्दा पछाडि अरूहरूको छोराहरू पनि त्यहीमा लाग्नु भएको छ कि, हामीलाई त शङ्का छ। किनभने सबै आपराधिक पृष्ठभूमिमा त छिराउनु भएन कतै आफ्नो छोराछोरीहरू, यिनीहरूबाट त राज्यको भविष्य त बन्दैन होला। फेरि आफ्नो त भविष्य बिग्रियो, उहाँहरूले आफ्नो भविष्यतिर सुनिश्चित त बनाउनु भएन, तर छोराछोरीहरूलाई यस्ता खालका क्रियाक्रम रोक्नुपर्ने दायित्व उहाँहरू होइन। राज्यको अभिभावक भन्नुहुन्छ, आफ्नै छोराछोरीको अभिभावक सही अभिभावक बन्न सक्नु भएको छैन, नैतिकता देखाउन सक्नु भएको छैन। हामीले खोजेको अपेक्षा यही हो। त्यही भएर के भने अहिले ओहो राज्यलाई त साँच्चीकै अभिभावकत्वको महसुस भएको छ, अभावको महसुस भएको छ। किनभने त्यो अभिभावक यस्तो होस् कि राष्ट्रिय अन्तर्राष्ट्रिय जगतले त्यहाँ रिप्रेजेन्ट गर्दाखेरि नेपाल र नेपालीको शान र गौरव पैदा होस् न। हिजोको संवैधानिक राजाले त्यही देखाएको थियो। संयुक्त राष्ट्रसङ्घमा भाग लिन जाँदा संयुक्त राष्ट्रसङ्घका अध्यक्ष उठेर राजालाई सम्मान गर्थे हिजोको दिनमा, प्रतिनिधिलाई, राजाबाट गएका प्रतिनिधि हामीले हेरेका छैनौँ भिडियो क्लिप्सहरू,
त्यसो गणतन्त्रले राम्रो व्यक्ति जन्माउन सकेन।
जन्माउन सकेन। व्यवस्था आफैमा नराम्रो हुँदैन कुनै पनि व्यवस्था। हिजो राजतन्त्र भन्नुहोस्, गणतन्त्र भन्नुहोस्, हामीले बिचमा लोकतन्त्रको अभ्यास गऱ्यौँ, बहुदलीय तन्त्र होइन, व्यवस्था गलत थियो र रहन्छ नि। सारभूत रूपमा व्यवस्थाहरू कहिले पनि गलत हुँदो रहन्छन्। त्यो व्यवस्था चलाउने मान्छेहरू कस्ता छन् त्यसमा भर पर्दो रहेछ। र व्यवस्था चलाउने मान्छेहरू मुलुक र मुलुकीको अवस्था बुझेका मान्छेहरू अहिले पनि सत्तामा आएनन्। त्यसले गर्दा यो गणतन्त्र, वर्तमान संविधान दिन प्रतिदिन फेलर दिशामा गइरहेको छ र फेल हुँदैछ, यो सङ्कट निम्तिँदैछ।
अब प्रचण्ड सरकारको कुरा गरौँ, जति पनि सुनखरीमा बाहिर आएका छन् अहिले नाम, पढाइ जस्तो त अनुसन्धान नै भएन।
हजुर हजुर हजुर
माओवादी केन्द्र जसको नाम जोडेको थियो, धेरै मान्छेको नाम जोडे, केही व्यक्तिहरू चाहिँ परे पनि, महराका छोरा परे पनि खासै अरूमाथि अनुसन्धान भएन।
हजुर हजुर हजुर।
महरा लगायत कृष्णबहादुर महरा लगायत कैयौँ व्यक्तिको नाम चाहिँ बाहिरिएको थियो, हेर्दाखेरि सुन्दाखेरि उहाँहरू पनि छन् कि भन्ने आभास, एक खालको आरोप बाहिरिएको थियो, उहाँहरू चाहिँ अनुसन्धान भएन। अब यो सरकारले भिडियोसम्मै आइसके अनुसन्धान गर्ला त भन्ने कुरा आम जनताको प्रश्न हो।
होइन, त्यो अपेक्षा त के राख्ने, उदाङ्गिसकेको नाङ्गिसकेकासँग के अरू नङ्ग्याउने जरुरी छैन। जनताले नाङ्गै हेरिसक्यो सबै कुरा भने के अपेक्षा गर्ने? त्यो मात्रै भन्दिनँ मैले त। अहिले सत्ताको गठबन्धनमा रहेका केपी ओलीज्यूतिर नि जाउँ न, उहाँहरूको त माओवादीको त कुनै अपेक्षै गर्नु परेन। उहाँहरू त धनयुद्ध र धन थुपार्ने युद्धमा लागिसक्नु भएको छ। को सबभन्दा बढी मिलिनियर हुने भन्ने नै उहाँहरूको अन्तिम गोल हो। अब मुलुक र मुलुकीको उहाँहरूलाई चिन्ता छैन, त्यो चाहिँ हामी विश्वासै।
फेरि यो भाष्य पनि तपाईँले चाहिँ पोजिटिभ बनाइदिनु, राम्रो बनाइदिनु भयो।
अब यतापट्टि यसो हेरौँ
धन कमाउनु राम्रो कुरा हो, तर चाहिँ त्यो चाहिँ वैधानिक होस्।
हो होइन, बेलायतका राजाका छोराछोरीले व्यापार गर्न जान सक्दैनन् र उहाँहरूलाई प्रतिबन्ध लाग्छ। अमेरिकाका राष्ट्रपतिका छोराछोरीले व्यापार गर्न सक्दैनन्, प्रतिबन्ध लाग्छ र
त्यही माओवादी केन्द्र पनि धनी हुनु राम्रो कुरा हो, राम्रो पार्टी धनी हुनु चाहिँ राम्रो पार्टी हो, तर त्यो वैधानिक होस् न, त्यहाँका व्यक्तिले राम्रो कुरा गर्नुहोस् न,
हो। हजुर, लिगल वेबाट जाऊ न, लाइसेन्स देऊ न पटापट। सुन ल्याउने रहर रहेछ उहाँहरूलाई। नन्दबहादुरले ल्याए पनि, छोराले ल्याए पनि हुन्छ सुन, जेठो छोराले ल्यायो होला, कान्छो छोराले ल्यायो होला, वर्षमान पुन्जीले नि ल्यायो होला, अर्थमन्त्री हुनुहुन्छ, भोलि नागरिक हुनुहोला, पदबाट सकेपछि उहाँले पनि सुन व्यापार गरे भयो होइन।
त्यो घटनाक्रम आउनु पनि सक्छ।
मैले भन्नु खोजेँ सबैले सुन ओसारे हुन्छ, केपी ओलीज्यूका कार्यकर्ताले पनि सुन ओसारे हुन्छ। हिजो देख्नु भएन, हिजोको पार्लियामेन्ट एक एक महिना रोकिँदाखेरि केपी ओलीज्यूले सुन काण्डको लागि छानबिन गठन समिति गठन गर्छ, छोपेकै हो उहाँ पनि, क्लिन चिट कोही पनि छैन।
त्यसो भए अब एमालेकै संवाद जोडौँ, तपाईँले एमाले भनिहाल्नुभयो, एमालेकै संवाद जोडौँ।
हजुर
एमाले पनि लामो सङ्घर्ष गरेर अहिले गठबन्धन तोडेको छ।
हजुर
अब सबै चाहिँ प्रदेश लगायत हरेक चाहिँ ठाउँमा चाहिँ उथलपुथल भइरहेको छ अहिले देशमा।
हजुर हजुर
एमालेको निष्कर्ष के छ भने हामी बाध्य भयौँ तोड्न यो गठबन्धन, यसले प्रगति दिन सकेन, आर्थिक क्रान्ति गर्न सकेन, सुशासन देशमा दिन सकेन, काङ्ग्रेससँग जोडिएको गठबन्धनले भने हामी बाध्य भएका हौँ भन्ने उहाँहरूको चाहिँ संवाद छ, जवाब छ।
हजुर।
यसलाई कसरी बुझ्ने त्यसो भए आम जनताले?
यो बाध्यता हेर्नुहोस्, यो के भने मैले त यसलाई कसरी लिन्छु भने जुवाडीहरूको बिचमा खाल परिवर्तन भएको हो,
हुनेवाला केही पनि छैन, नराम्रो काम भई राम्रो काम हुँदैनन्।
हुनेवाला केही छैन। किनभने यसबाट कुनै अपेक्षा, सार्थक अपेक्षा राख्न सक्दैन। जुवाडीहरू बस्नुहुन्छ जुवा हान्नलाई, त्यो जुवामा खाल सर्छ नि, जुवाको बेसमा हामीले यसो हेऱ्यो भने आउँछ नि, महाभारतमा खाल सर्या जस्तै उहाँहरूको बिचमा खाल सर्या हो, त्यसले जनतामा तात्विक फरक पार्नेवाला छैन।
त्यसो त्यो दाउमा अब चाहिँ केपी शर्मा ओली पुगे,
न जनतालाई सुशासन दिन सक्नुहुन्छ उहाँहरूले, न कानुनको शासन दिलाउन सक्नुहुन्छ, न भरोसा दिलाउन सक्नुहुन्छ, न उहाँहरूसँग भिजन छ। म त अहिले राष्ट्र र देश बनाउने भिजन केपी ओलीसँग दिन देख्दिनँ, माओवादीका प्रचण्डज्यूसँग नि देख्दिनँ, सिङ्गो पार्टीहरूसँग देख्दिनँ क्या। मैले त अहिले हेऱ्यो भने देश र जनता हुनै हाम्रा गोल, अन्तिम गोल कसैले भनिरहेको छैन। भन्न जे जे भने पनि चारमा सत्तामा टिकिरहने कसरी हुन्छ, के खेल गरेर हुन्छ, मुलुक भाँडमै जाओस् जहाँसुकै जाओस्, जुन अवस्थामा पुगे आपत्ति छैन।
त्यसो उहाँहरूको मकसद के हो, अन्तिम गोल के हो त ठ्याक्कै?
उहाँहरूले शाब्दिक रूपमा ऊ गोहीको आँसु चुहाउने मात्रै काम गर्नुहुन्छ, उहाँहरूलाई त्यसले फरक पर्नेवाला छैन।
त्यसो एमाले पनि देश बनाउने पक्षमा चाहिँ त देखिँदैन।
होइन, हामीले मान्नै सकिँदैन एमालेको पनि। हामीले देखिसक्यौँ नि सुनकाण्ड छोप्नलाई केपी ओलीले आयोग गठन गर्न लगाएको हो। अहिले पनि त्यो संसदको आयोग त विघटन भइसकेको छैन, निष्कर्ष दिइसकेको छैन, अझै छानबिन गर्दै गर्ला।
ठुलै आन्दोलन नै भयो संसदमा, ठुलै आन्दोलन भयो।
25-30 दिन संसद रोक्ने बहादुर खेलाडी त उहाँ पनि हो सुनकाण्डको लागि। हामीलाई थाहा छैन र हामीले बिर्सिन्छौँ, उहाँले बिर्सिनु होला, तर हामी जनताले बिर्सेका छैनौँ। यसको हिसाब किताब भोलिको निर्वाचनले देखाउला। त्यही भएर त अहिले देख्नु राप्रपा लगायतका यी राजावादी सङ्गठन किन उम्रेर आइरहेका त, किन उभार आइरहेको छ? राप्रपा त जनआन्दोलन गर्ने, आन्दोलन गर्ने, अब मुलुक र मुलुकीको भविष्य अवस्था र व्यवस्था दुइटै परिवर्तन न, व्यवस्था परिवर्तन नभए अवस्था परिवर्तन नहुने हो भने किन लाग्यो होला त? राज 40 बुँदे मागपत्र त प्रधानमन्त्रीकोमा बुझाइसकेको स्थिति छ। किन भयो? जनतामा राज संस्था चाहिन्छ, धार्मिक तपाईँको चाहिँ यो सर्वधर्म समभावसहितको धार्मिक स्वतन्त्रता चाहिन्छ किन भनिरह होला? हिन्दू अधिराज्य चाहिन्छ किन भनिरह होला? त्यसमा पनि
त्यसो एमालेको तर्क गलत हो, यसरी बुझौँ।
हो यसले सुशासन दिन्छ भन्ने कुरामा त अहिले हामीलाई 99% विश्वास छैन उहाँहरूप्रति। 1% चाहिँ गरेर देखाउने हामी हेरौँ, वेट एन्ड सी। 99% हामीले भन्न सकिन्छ उहाँहरूबाट कुनै परिवर्तन आउनु होला। एउटा देखेको छ क्या छनक। वर्तमान शिक्षा मन्त्रीले के भन्नुभयो? सुमना श्रेष्ठजीले गर्नेहरूले केही केहीले एकाध खेलाडीले देखाउन सक्ला।
सुमना श्रेष्ठ
यदि उहाँले अहिले जसरी मिडियाहरूमा आइरहेका छन्, शिक्षामा विद्यार्थी राजनीति रोक्नुभयो, उपप्राध्यापक कुलपतिदेखि लिएर सबै चाहिँ राजनीतिक व्यक्ति नरहने गरी आफूले जुन अठोट लिनुभएको छ त्यो अठोटलाई कार्यान्वयन गरेर कानुनमै हाल्न सक्नुभयो त होला।
राजनीति गर्न पाइँदैन, त्यो लागु हुन्छ त भन्ने कुरा हो नि त, मेन कुरा त लागु हुनु पर्यो के
होइन, त्यही त शिक्षा होइन। यस्तो कहिलेकाहीँ शासन सत्तामा व्यक्ति विशेषको अडानले पनि ठुलो अर्थ राख्दो रहेछ। अहिले त प्रचण्डजीहरूभन्दा शक्तिशाली उहाँहरूले खुट्टा छोडिदिनुहोस्, अहिले गर्ल्याम गुर्लुम लड्छ यो प्रचण्ड सरकार। पुष्पकमल दाहालजीको सरकार टिक्नेवाला छैन, देखिएन र हालत। उहाँहरू बाइक हुनुहोस् त, सुमना श्रेष्ठजीले यही इस्युमा सरकार छोडिदिनुहोस् त, उहाँहरू अहिले लड्नुहुन्छ,
सम्भावना देख्नुहुन्छ।
स्थिति त्यही छ।
अब राष्ट्रपतिको कुरा गर्ने भने उहाँको कामको सम्मान सबैले गर्नुपर्छ र जसले राम्रो काम गरेको छ उहाँको सम्मान गर्नुपर्छ।
तर हो मैले भन्न खोजेँ
सुमना श्रेष्ठले राम्रो कदम चाल्नु भएको छ, उहाँले यो प्रयत्न गर्नुपर्छ।
एकाउन्टेबिलिटी भन्ने देखिनुपर्छ क्या। मैले भने पिपुलप्रतिको एकाउन्टेबिलिटी भन्ने कुरा ठुलो कुरा हो,
तर यहाँ आम जनतालाई के भयो भने निर्णय हुन्छन्, बहस हुन्छन्, कार्यान्वयन हुन्छन्, तर व्यवहारमा आउँदैन भन्ने हो नि त।
होइन? त्यही हो समस्या त। समस्या जस्तो तपाईँ हामीले नै भोगेको होइन। हिजो 7 बजे कार्यालय खुलिसक्नुपर्छ भनेर तत्कालीन के मन्त्री एकजना हुनुहुन्थ्यो, एमालेकै हो है, बिहान 7 बजे कम्पनी रजिस्ट्रार कार्यालय पुगिसक्नु भएको थियो, मालपोतहरू पनि पुग्नुभयो। ओहो क्या रामराज्य आउने भयो यो मुलुकमा। उहाँ मन्त्री हुन्जेल त देख्यो त। तर निजामती कर्मचारी सङ्गठनलाई के अरे सङ्घ सङ्गठनदेखि लिएर यति निजामती प्रशासनलाई ज्वरो आयो, किनभने यो त आराम गरेर तलब र भत्ता र राज्यमा भएको स्रोत र साधन हसुरिरहेको संस्था हो जनताप्रति हो।
त्यस्ता घटना कहिलेकाहीँ देख्न पाइन्छन्।
मैले
पूर्व परराष्ट्र भन्दा नि पर्यटन मन्त्रीको कुरा गरौँ, सुदन किराँती, उहाँ पनि 7 बजे पुगेर नै झाडुसाडु लाउनु भयो आफ्नै कार्यकक्षमा।
हजुर हजुर होइन त्यो चाहिँ हेर्नुहोस्, त्यो अन्टासन्टा त्यो के भन्छ नि एउटा स्टन्ट बाज भन्छु मैले। त्यो उहाँले कुचो लाएर कि त सधैँ मन्त्रालय आफ्नो कार्यकक्ष आफै सफा गरेर बहादुर भएर देखाउनु भयो भए हुन्थ्यो। एक दिन कुचो हलाएर देखाएर त्यसको अर्थ रहँदैन। त्यो त गमलामा सिंहदरबारको कार्पेटमा गमलामा त्यो वृक्षारोपण गर्नु जस्तो हो क्या त्यो कुरा।
भरम।
त्यस्ता भ्रम पिपल नागरिकहरू हामी यति लाटा छौँ अहिले। यो सरकारले हामीलाई यति पङ्गु बनाउन खोजिरहेको छ। हामी जस्ता मान्छे लाखौँ छैनन् अब यो नेपालमा। हिजो होला शासन व्यवस्थाको लागि कसै कसैलाई पङ्गु बनाउनु भयो होला, अब सक्नुहुन्न उहाँहरूले।
अब तपाईँले राष्ट्रसभाको पनि कुरा जोड्नुभयो, जुन शिक्षा मन्त्री सुमना श्रेष्ठले गर्नुभएको छ त्यो कामको हामीले तारिफ गर्नुपर्छ।
हजुर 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 गर्नु प्रयास हुँदैछ, प्रयास हुँदैछ।
जुन कदम उहाँले चाल्नु भएको छ, प्रयास गर्नुभएको छ, शिक्षामा राजनीति हुनु हुँदैन।
हजुर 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 पक्कै पक्कै
उहाँले त्यहाँ भएका सङ्गठनलाई पनि खारिज गर्नुपर्छ भनेर भनिसक्नु भएको छ, निर्णय लिइसक्नु भएको छ, यसको सम्मान गर्नुपर्छ।
हजुर पक्कै हजुर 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 ठुलो अर्थ राख्छ त्यसले।
अब उहाँकै पार्टीको कुरा गर्ने हो भने फेरि अर्को पाटोमा चाहिँ नि आज सयौँ चाहिँ नारीहरू रोइरहेका छन्, भले त्यसमा रवि लामिछाने निष्पक्ष होलान्, पारदर्शी होलान्, उहाँले त्यस्तो बेमानी नगरेका होलान्, त्यो एउटा पाटो छ, त्यो अनुसन्धानको पाटो छ।
हजुर हजुर हजुर
यत्रो विवाद हुँदाहुँदै उहाँकै विरुद्धमा चाहिँ नारा लाग्दा लाग्दै फेरि त्यही पार्टीबाट उहाँ चाहिँ उपप्रधान गृहमन्त्री बन्नु भएको छ, त्यो पार्टीबाट पनि के आश गर्ने?
हजुर हजुर होइन होइन यस्तो छ, एकाध आक्षेप त लाग्न सक्छ। हेर्नुहोस्, पोलिटिक्समा आक्षेपहरू लाग्न सक्छ।
यो सामान्य आक्षेप हो। हामीले यो संवादमा बसेर हामीले चाहिँ निष्पक्ष रूपमा चाहिँ संवाद गरिदिनु, जनताको संवाद गरिदिनुपर्छ।
होइन, म चाहिँ के हेर्छु भने अहिले नै राज्य द्रोह लाग्न पर्ने खालको आक्षेप देखिएको छैन स्वतन्त्र पार्टीलाई।
स्वतन्त्र पार्टीलाई कुरा गरेको होइन मैले।
होइन, मैले भनौँ रवि लामिछानेज्यूकै विषयमा पनि
झन्डै 1 अर्बभन्दा बढी रकम चाहिँ हिनामिना भएको प्रकरणमा उहाँ जोडिनु भएको छ, सामान्य घटना। त्यसमा चाहिँ नि हजारौँ चाहिने नागरिकको पैसा अपचलन भएको छ।
हजुर, होइन, त्यसमा चाहिँ उहाँले छानबिन गर्ने गृह मन्त्रालयले होइन, त्यो त भोलि आउला।
अनि यो सामान्य घटना हुनसक्छ। अनि छानबिन गरेर जानु पर्दैन थियो त्यो पदमा, अनि विवादित हुँदा हुँदै जाने हो त त्यो पदमा।
होइन, विवादित यस्तो जस्तो के हुन्छ भने विवादलाई अदालतको चरणमा पुर्याइयो भने, अदालतमै प्रवेश गर्यो भने अदालतले नै त्यसलाई भोलि भिक्टिमाइज गरेर अनुसन्धान गरेर अभियोग पत्र दर्ता भएर भोलि तपाईँ अभियोग पत्र दर्ता भएछ भने होइन, मुद्दा दर्ता।
अहिले त दर्ता भइसक्यो, मुद्दा पनि दर्ता भइसक्यो उहाँमाथि।
यसो हाम्रो कानुनी व्यवस्था र संविधानले के भन्छ भने जबसम्म अदालतबाट प्रमाणित हुँदैन त्यस्ता कुराहरू होइन।
होइन, यो एउटा पार्ट होला। चरित्रवान व्यक्तिले चाहिँ नि, जो चरित्रवान छ, जो साँच्चीकै देशप्रति जवाबदेही छ, सडकमा आन्दोलन भइरहेकै बेला चाहिँ मन्त्री बन्छ कोही?
हजुर हजुर हजुर, होइन, त्यसमा त हुनसक्छ। त्यसमा कस्तो हुने भने कुनै एकाध विषयमा आक्षेपहरू लागेका हुन सक्छन्, त्यसको प्रमाणिक कुरा नआएसम्म, जस्तो त्यो कुरा त अब उहाँ स्वतन्त्र पार्टीका साथीहरूले भन्न सक्ने कुरा हो, हामीले भन्दा पनि। तर रह्यो पिपुललाई यत्रो समस्या, मैले हजुर
ब्रिटिसकै कुरा गर्ने हो भने म ब्रिटिसको कुरा जोड्छु थोरै। तत्कालीन चाहिँ नि प्रधानमन्त्रीहरू, पूर्व प्रधानमन्त्रीहरू भनौँ, कैयौँ त्यस्ता प्रधानमन्त्री छन् मैले जनतासँग बोलेको कुरा मैले पुरा गर्न सकेन,
हजुर हजुर हजुर
मात्रै बोलेको कुरा पुरा गर्न सकेन भने चाहिँ राजीनामा दिन्छन्।
हजुर
यहाँ त यस्ता संवाद कति बोल्छन्। केही दिन अगाडि मात्रै चाहिँ नि वामदेव गौतमले 65 लाखलाई रोजगार दिन सकिन्छ भने चाहिँ गफ दिनुभयो, संवाद गर्नुभयो, त्यसको कुनै आधार पनि देखिँदैन।
हजुर हजुर
यहाँ त कति अपराधिक कुरा बोल्छन् भन्नु खोज्या, कति चाहिँ झुट बोल्छन् त्यो भन्ने साध्य छैन। यसका बावजुद नेपाली जनताले समर्थन गरिरहेका छन्।
हजुर।
जुन देशमा साँच्चीकै लोकतन्त्र हुन्छ त्यसमा चाहिँ आफूले बोलेका कुरा पनि पुरा भएन भने राजीनामा दिन्छन् भने यहाँ यत्रा जनताका चाहिँ स्वर उजागर भएका छन्, विरोधमा उत्रेका छन्, यसका बावजुद पनि मन्त्री भएको चाहिँ व्यक्तिबाट जनताले आशा गर्न सक्ने ठाउँ हुन्छ।
अनि यस्तो त्यसमा चाहिँ के हो भने त्यही हो एकाउन्टेबिलिटी भने। उहाँहरूले त्यो राजनीतिलाई जनताप्रति डेलिभर दिनको लागि ठुलो एकाउन्टेबिलिटी मैले प्रदर्शन गर्नुपर्छ भन्ने लागेको हुन्छ। सिभिलाइज कन्ट्री भनिन्छ त्यसो भएर यो साउथ एसियाको रोग हो, यहाँको मात्रै होइन, सिँगै साउथ एसियामा यो रोग छ।
उहाँले आफूमाथि अनुसन्धान गर्न सक्नुहुन्छ, अहिले त्यही ठाउँमा हुनुहुन्छ।
त्यसै हामीलाई थर्ड पोल भने होइन, किन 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 थर्ड पोल भने होला त होइन? हाम्रा पोलिटिसियनको मानसिकता हेरौँ, सिँगै साउथ एसियाको रोग हो। मैले भन्न खोजेँ, देख्नु भएन अहिले भर्खरै पाकिस्तानमा तपाईँको चाहिँ एउटा पार्टी नै रोक्यो नि त चुनावमा जानलाई।
अब गृहमन्त्री के गर्नुहुन्छ? उहाँमाथि मुद्दा छ, उहाँ पदमै बसिराख्ने कि चाहिँ नि बाहिर अनुसन्धान गर्ने?
हजुर, होइन, अनुसन्धान समिति गठन गर्न सक्नुहुन्छ उहाँले। अनुसन्धान गर्नको लागि उच्च स्तरीय समिति गठन हुनसक्छ। त्यो उहाँको इस्युलाई मात्रै होइन, यो सहकारीदेखि लिएर हरेक इस्युलाई जस्तो भनौँ न, मैले अहिले धेरै जनताले दुःख पाएर होइन मार्च पास गरेर खाली खुट्टा पैदल आउनुभयो नि, पैदल आएको अहिले पनि प्रधानमन्त्रीज्यूले ललिपप दिएर पठाउनु भयो उहाँहरूलाई।
यो त संसारको कुरा भयो।
म त यसमा पनि विश्वास राख्दिनँ उहाँहरूलाई, किनभने जनता यत्रो सहकारी पीडित भएका छन्, लघुवित्त पीडित भएका छन्, होइन, ब्याङ्क पीडित भएका छन्, सारा छन्। त के त भन्दा यी जनताको विषयलाई सम्बोधन गर्ने साँच्चीकै हो भने जनतालाई नझोक्याइया हो भने त त्यहाँ त कहाँ राख्नु पर्थ्यो समझदारी गर्दा?
म त्यही भएर सोध्दैछु तपाईँलाई,
त्यहाँ राष्ट्र ब्याङ्कको अधिकारी राख्नु पर्थ्यो होइन, त्यहाँ अर्थ मन्त्रालयको अधिकारी राख्नु पर्थ्यो, त्यहाँ पोलिटिसियन पार्लियामेन्टेरियन राख्नु पर्थ्यो। त्यो सबै राखेर ल है यो विषयमा हामी यसरी कार्यान्वयन गर्छौँ। राष्ट्र ब्याङ्कको गभर्नरलाई सही गराउनु भएको छ प्रधानमन्त्रीज्यूले।
त्यही भएर तपाईँलाई म भन्दैछु नि त, सहमति सम्झौता धेरै हुन्छ।
हो, यही हो। मैले फेरि पनि भन्छु, तपाईँहरू भुल भुलैयामा पर्नुभयो। जो लघुवित्त पीडित हुनुहुन्छ, जो ब्याङ्क पीडित हुनुहुन्छ, जो सहकारी पीडित हुनुहुन्छ, हिजोदेखि त्यत्रो मार्च पास गरेर आउनुभयो, प्रधानमन्त्रीले फेरि पनि तपाईँहरूलाई चक्लेट दिएर पठाउनु भयो। मैले त त्यसलाई चक्लेटै भन्छु, किनभने फेरि पनि समस्या निकाल्दैन।
त्यसो भए रवि लामिछानेबाट जनताले सुशासन पाउँछन्, विश्वास गरौँ।
जबसम्म सेन्ट्रल हेर्नुहोस्, जनताले यसरी बुझ्नु पर्यो कि समग्र अहिलेको वित्तीय अवस्थामा अराजकता सिर्जना हुँदा कहीँ न कहीँ राष्ट्र ब्याङ्कको अहम भूमिका छ। राष्ट्र ब्याङ्क बोल्दैन।
म तपाईँलाई जोड्दैछु,
राष्ट्र ब्याङ्क किन बोलिरहेको छैन भने भोलि राष्ट्र ब्याङ्कले कहीँ गरी सिग्नेचर गर्यो भने त राष्ट्र ब्याङ्क त एकाउन्टेबल हुनु पर्यो, गभर्नर त एकाउन्टेन्ट हुनु, जवाबदेही हुनु पर्यो, ब्याङ्कर्सलाई भन्नु पर्यो।
जवाबदेही हुनुपर्छ।
अब यहाँ पोलिटिसियनले नबुझ्या हो कि उहाँहरूलाई उन्मुक्ति दिया हो, गभर्नरलाई कहीँ उपस्थित गराउनुहुन्न उहाँहरूले, छलफलमा पनि होइन। गभर्नर जवाबदेही हुनु पर्दैन। गभर्नर साहबले यो सारा लघुवित्त पीडितदेखि लिएर साराको विषय सम्बोधन गर्नुपर्छ पर्दैन? उहाँ ब्याङ्कहरूको मात्रै संरक्षणकर्ता हो त, नागरिकको विषयमा चाहिँ होइन। अर्थमन्त्री जवाफदेही हुनु पर्दैन। मैले भनौँ यो सारा पिपुलको समस्या गर्न त अर्थ मन्त्रालयले कमिटी गठन गर्नु छ। राष्ट्र ब्याङ्कबाट रिप्रेजेन्ट ल्याऊ, ब्याङ्कर्सबाट रिप्रेजेन्ट ल्याऊ, अर्थशास्त्रीबाट रिप्रेजेन्ट ल्याऊ, होइन, उद्योग वाणिज्य सङ्घबाट एभ्री एउटा शक्तिशाली कमिटी बनाऊ न, अनि सम्बोधन हुन्छ।
तपाईँ यति लामो संवाद गर्दै हुनुहुन्छ,
हजुर हजुर हजुर
जसले यो संवादको प्रतिनिधित्व गर्ने हो त्यो व्यक्तिमाथि नै आक्षेप भएपछि यी विषयलाई निकास पालो भन्ने आधार के त भन्नु खोजेको कि?
हजुर, होइन होइन, त्यो त हेर्नुहोस् पोलिटिसियनबाट त हामीले, मैले अहिले भनिसकेँ होइन, सत्तामा सत्ताधारी साथीहरूबाट त अपेक्षा नराखौँ होइन।
अनि कहाँबाट राख्ने?
मैले यो सुन्नुहोस्, त्यही भएर एकाउन्टेबिलिटी लालीपप नदेखाउनुहोस् जनतालाई। ती अझ फुलफुलाई यहाँ परे, ती सोझा रहेछन्, हामी जस्तालाई भए तपाईँ सक्नुहुन्न प्रधानमन्त्रीज्यू।
म अघि नै भन्दैछु, त्यही गृहमन्त्रीको कुरा गर्दैछु,
प्रधानमन्त्रीज्यूले अहिले जसरी भन्नुभयो नि,
फेरि आउला यो पाटोमा, म फेरि पनि जोड्दैछु तपाईँलाई, गृहमन्त्रीकै बारेमा जोड्दैछु।
हजुर हजुर हजुर
उहाँमाथि आक्षेप होइन हाम्रो, यो जवाबदेहिताको कुरा हो कि नैतिकताको कुरा हो एउटा।
हजुर, पक्कै पक्कै,
जबकि आज सडकमा चाहिँ सयौँ व्यक्तिहरू रोइरहेका छन्,
हजुर,
ती रोइरहेका व्यक्तिहरूकै चाहिँ आँसुलाई व्यवस्था गरेर चाहिँ जब प्रधानमन्त्री भइन्छ भने ती व्यक्तिबाट आश गर्ने ठाउँ रहन्छ त भन्नु खोजे मात्रै हो कि।
होइन केही एकाध समस्याहरू भयो होला नि, त्यसमा चाहिँ समस्या भयो नभयो होला नि भन्दैन, उहाँ पनि कहीँ कहीँ इन्भल्भमेन्ट हुनुभयो होला, हुनुभयो भएन उहाँले भन्ने कुरा हो त्यो होइन, पर्सनल कुरा।
अनि यो पदप्रति किन आसक्तता भन्न खोजे उहाँलाई पनि?
तर रह्यो कुरा के भने उहाँले त्यो पदमा गएपछि कतिको एकाउन्टेबिलिटी निर्वाह गर्न सक्नुहुन्छ
उहाँले आफूलाई छानबिन गर्न सक्नुहुन्छ त?
होइन, उहाँलाई छानबिन गर्ने, हेर्नुहोस् एउटा कुरा याद गर्नुहोस्, पदमा रहेको व्यक्तिलाई छानबिन गर्न गाह्रो हुन्छ र सकिँदैन, किनभने उसले त्यसमा शक्तिदेखि लिएर सारा प्रयोग गर्छ। त्यसले गर्दा अहिले उहाँ बालवाला उप प्रधानमन्त्री गृहमन्त्री हुनुहुन्छ होइन, हो हिजो यदि उहाँलाई छानबिन गराउने हो भने त उहाँ पदमा नरहेको बेलामा गराउनु पर्थ्यो नि त।
हिजो पनि उहाँको बारेमा विवाद भएर उहाँले चाहिँ आफ्नो सांसद पद पनि गुमाउनु पर्यो।
साँच्चीकै एकाउन्टेबिलिटी हाम्रो अहिले वर्तमान पुष्पकमल दाहालज्यूको प्रधानमन्त्रीत्वमा रहेको विगतको सरकारले उहाँ रवि लामिछानेजी विपक्षी दलमा हुनुहुन्थ्यो, छानबिन गर्नु पर्दैन थियो। अहिले आएपछि
हामीले यस संवादमा चाहिँ नि सुमना श्रेष्ठको हामी संवादलाई प्रशंसा गरिरहेका छौँ, उहाँमाथि आक्षेप छैन अहिलेसम्म, त्यही भएर उहाँको हामी प्रशंसा गर्दैछौँ, उहाँको कार्यकाल अझै सुखद बन्नुपर्छ।
हजुर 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 हजुर, मैले त हेर्छु पार्लियामेन्टमा हेर्नु, रियल पार्लियामेन्ट हेर्नु दुई चारजना मात्रै छन्।
हिजो यही रविको संवाद जोड तपाईँलाई, जब चाहिँ नि प्रकाश ज्वालामाथि आक्षेप लाग्यो त्यो घटनाक्रममा, जब बालकुमारी घटनाक्रममा रवि लामिछाने नै थिए, तत्काल राजीनामा दिनुपर्छ भन्ने,
हजुर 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 हजुर
हिजो यी व्यक्ति होइनन्।
हजुर हजुर,
आज उहाँमाथि पनि त आरोप थियो नि धेरै।
होइन होइन, यस्तो हो, तत्काल राजीनामा दिनुपर्छ भने अहिले प्रकाश ज्वाला फेरि दोहोऱ्याएर मन्त्री त हुनु भएन नि। मैले भन्न खोजेको के भने
प्रकाश ज्वालाको ठाउँमा को आयो त? उहाँ नै आउनुभयो नि एक साल हेर्ने भने त।
होइन आउनुभयो, मैले भन्न खोजेको चाहिँ के भने पदमा रहेको व्यक्तिहरूमाथि छानबिन हुन गाह्रो हुन्छ होइन, जहाँ पनि त्यो मिसयुज हुन्छ, पावरको मिसयुज गर्नुहुन्छ। यहाँ त लाज यतिसम्म पचिसकेको छ कि फरफर र झन्डा हल्लाएर अख्तियारमा जाने, त्यो लाज हिजो पञ्चायतकालमा पनि नदेखेको, शक्तिशाली प्रधानमन्त्री भनिएका गिरिजाप्रसाद कोइरालाको पाला पनि नदेखेको कुरा हामी हेर्दैछौँ क्या। झन्डा हल्लाएर लाजै पचाएर अख्तियारमा छिर्ने बालवाला मन्त्रीहरू कहाँ लाख्नु भएको छ उहाँहरूले लाज कहाँ छोप्नु भएको छ?
अब त्यसो भए सरकारको कुरा गरौँ।
मैले भन्न खोजेको के भने यस्ता यावत क्रियाकलापहरूमा त्यही भएर अहिले यसो हेऱ्यो किन मैले भने राप्रपाले आन्दोलन छेडिरहेको स्थिति छ होइन, 27 गते बृहत जनप्रदर्शनदेखि लिएर सारा भनेर 40 बुँदे सरकारलाई भनिसक्यो कि 40 बुँदे त्यो हेऱ्यो भने जनताको पक्षमा त्यो 40 बुँदामा राप्रपाले विभिन्न एजेन्डा उठाएको छ नि, त्यो मुलुक र मुलुकको भविष्य परिवर्तन गर्ने इस्यु छ।
अब तपाईँले राप्रपा पनि कुरा गर्दाखेरि तपाईँले जोडिहाल्नु विषयलाई, सन्दर्भलाई।
हजुर हजुर हजुर, पक्कै पक्कै, हजुर
राप्रपामा चाहिँ के संवाद छ भने
हजुर हजुर
भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु सरह नै भन्ने तपाईँको चाहिँ अध्यक्षका, राप्रपाका अध्यक्षको चाहिँ नारा नै छ भनौँ।
हजुर, स्लोगन छ पक्कै,
तर त्यही पार्टीको कार्य सम्पादन समितिको बैठकमा कसैमाथि तपाईँको पनि विगत ठिक छैन, तपाईँ पनि भ्रष्टाचारी हो भन्दै गर्दाखेरि मलाई अनुसन्धान गर्नुहोस् भने उहाँले पनि हिम्मत गर्न सक्नु भएन।
हजुर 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 हजुर
यो घटना यतिसम्म मात्र रोकिएन, कुटाकुटमै परिणत भयो।
हजुर हजुर हजुर,
अनि राप्रपाबाट के जनताले आश गर्ने त नि?
होइन यस्तो छ, त्यसमा चाहिँ त्यो पर्सनल इस्युज, पर्सनलको कुरा इस्युज होला होइन होइन, त्यसमा पनि
यो पर्सनल रहेन कि पार्टीको कार्यालयभित्रै चाहिँ नि यत्रो चाहिँ तोडफोड हुल्लङ्गा हुन्छ नि, यो सामान्य घटना हो।
होइन होइन, त्यसलाई हामीले त पटक्कै राम्रो मान्दैनौँ, त्यो पटक्कै त्यस्तो हुनै हुँदैन। राजनीतिक पार्टीहरूमा त्यो हुनु भनेको एउटा त्यसले देशमा एउटा सिम्बोल देखाउँछ र त्यो गलत सिम्बोल हो, नागरिकहरू आश्वस्त बनाउन सक्छ
यो घटना पनि कसबाट जोडिएको छ? एउटा सामान्य कार्यकर्ताबाट होइन,
त्यसमा हिजो हजुर हजुर
वरिष्ठ उपाध्यक्ष विक्रम पाण्डे जो चाहिँ नि अहिले सांसद पनि हुनुहुन्छ,
हजुर,
पूर्व मन्त्री पनि भइसक्नु भएको छ।
होइन व्यक्तिगत रूपमा त्यो घटनामा उहाँ इन्भल्भमेन्ट हुनुहुन्छ भने पार्टीले नै कारबाही गर्ला होइन, एक्सन त लिनै पर्छ। जुनसुकै राप्रपामा सबै तहका कार्यकर्तामा यही कुरा उठिरहेको छ कि यदि उहाँले बोलाएर पार्टी कार्यालयमा त्यस्तो हुलहुज्जत गर्नुभएको र एउटा सम्मानित व्यक्तित्वलाई कुटाउनु भएको छ भने उहाँलाई फौजदारी कानुन अनुसार पनि सजाय हुन्छ, पार्टीले पनि सजाय गर्नु पर्ला, गर्नै पर्छ।
अनि कुटाखाने को थिए? अर्का सहमहामन्त्री डाक्टर ठोप।
त्यस्ता कुराहरूमा छुट दिन मिल्दैन, किनभने अबको स्थितिमा कुनै पनि राजनीतिक दल, सबै राजनीतिक पार्टीहरूले गुन्डागर्दीलाई प्रश्रय दिन सक्दैन। त्यो जनताप्रतिको एकाउन्टेबिलिटी होइन, त्यही भएन।
रापरमा देखियो नि त त्यो, के आशा गर्ने त्यहाँबाट?
यहाँ हेर्नुहोस्, त्यसलाई चाहिँ हामीले पर्सनल, उहाँको पर्सनल इस्युलाई राजनीतिमा जोड्नु मिल्दैन। त्यसको छानबिन, त्यसो भएर त प्रहरीदेखि लिएर फौजदारी कानुनको उल्लङ्घनमा उजुरी किन पर्छ? त्यहाँ ठाकुर मोहन श्रेष्ठजीले उजुरी गरिसक्नु हुनसक्छ होइन।
त्यसो भए कारवाही हुन्छ, पार्टीले कारवाही गर्छ।
पार्टीले त हिजो खेत प्रस्तावै उहाँको पास हाम्रो पास भएको स्थिति छ, सक्छ।
खेत प्रस्तावको कुरा भयो भने कारवाही गर्नु सक्नु पऱ्यो नि त।
त्यो हिम्मत राखेन भने त पार्टी राजनीति चल्दैन, पार्टीमा जनता आउँदैनन्। किन आउँदैनन् भने त्यहाँहरू उहाँहरूको आफ्नो जवाबदेही भएको एउटा त्यत्रो व्यक्ति पिटिँदा त उहाँहरूले केही गर्न सक्नु भएन, इन्भल्भमेन्ट ठाडै छानबिनबाट देखिँदा त भने।
तपाईँले यो घटनालाई व्यक्तिगत भन्नुभयो, उहाँहरूको बाटोमा झगडा भइदियो, उहाँहरूको घरमा झगडा भइदियो, व्यक्तिगत हुन्थ्यो।
हजुर
पार्टीकै माथिल्लो तहका पदाधिकारीको बिचको झगडा, त्यो पनि पार्टी कार्यालयभित्रै, अझ अध्यक्षकै कक्षनिर भइरहेको घटनालाई चाहिँ नि कसरी व्यक्तिगत भन्न सकिन्छ?
हजुर हजुर हजुर, होइन त्यही म सुन्नु न, पार्टीको एजेन्डामा गएर पार्टीको राजनीतिक विश्लेषणदेखि लिएर पार्टीगत एजेन्डामा झगडा भइदिए भए चाहिँ ओहो उहाँहरूको विचार मिलेन है,
कार्य सम्पादन समितिको बैठकमा भएको झगडा हो यो।
होइन कार्य सम्पादनको बैठक सकिसकेर उहाँहरू खानपिनको क्रममा उठेपछि भएको देखिन्छ होइन। त्यो चाहिँ के भने अब उहाँ त्यसमा विक्रम पाण्डेज्यू आफै इन्भल्भमेन्ट हुनुभयो कि उहाँले बोलाउनु भयो कि आफै त्यो कार्यकर्ताले यस्तो भयो है नचाहिने कुरा भयो भनेर आफै कार्यकर्ताहरू जुर्मुराएर उहाँहरूमाथि साङ्घातिक आक्रमण भयो कि त्यो भोलि मिडियाहरूमा नि आउला, उहाँ ठाकुर मोहनजीले नि भनिहाल्नुहुन्छ होइन।
अझ थप प्रश्न पारौँ, जो कुट्ने व्यक्ति छन् ती पनि चाहिँ नि पार्टीकै राम्रा राम्रा व्यक्तिहरू छन् भन्ने पनि संवाद आयो नि त।
होइन त्यो कुरा आयो भने पार्टीले छोड्नु हुँदैन। म चाहिँ के भन्छु भने पार्टीले सुधारेर लाने र जनताप्रतिको जनउभारलाई क्यास गर्ने हो भने होइन, पार्टीप्रतिको आस्था जागृत गर्ने हो भने पार्टीले त्यस्ता संलग्न व्यक्तिहरूलाई निर्ममतापूर्वक कारवाही गर्नुपर्छ।
पूर्व एआइजी डाक्टर ठाकुर मोहन, जो अहिले राप्रपाका चाहिँ सहमहामन्त्री पनि हुनुहुन्छ, उहाँमाथि कुटपिट गरे वरिष्ठ उपाध्यक्षका मान्छेहरूले।
हजुर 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 त्यसरी वरिष्ठ उपाध्यक्षकै मान्छे त म भन्दिनँ होइन, किनभने हामीले त्यो होइन हामीले भिडियो क्लिप्स हेऱ्यौँ, मैले पनि कोही चिनेका पर्छन् कि भने मैले चिनिनँ होइन, चिनेन मैले, नचिनेको हुनाले पार्टीकै मान्छे हुन् कि होइनन् म भन्न सक्दिनँ।
पार्टीकै मान्छे हुन् नि ती त, पिए पनि परेका छन् हेर्दाखेरि।
तर जे हो जे भयो जसो भयो नराम्रो भयो, किन इमेज कमाउन धेरै गाह्रो छ, इमेज गुमाउन एकछिनको इभेन्टले काम गर्छ। मैले भनौँ राप्रपाप्रतिको जनउभारमा आइरहेको स्थितिमा उहाँहरूको त्यस्तो खालको रवैयाले के देखायो त? राप्रपाको सारा कुराहरूमा आक्षेप आयो कि आएन? जनताप्रतिको जनउभारमा ए के हो त भनेर जनतालाई चाहिँ झस्काउने काम गरे कि गरेन? यसको जिम्मेवारी लिनुपर्छ कि पर्दैन ती संलग्न व्यक्तिहरूले? पार्टीले सिँगै पार्टीको इमेजलाई असर गरेको छ नि त्यो कुराले त। यसमा चाहिँ पार्टीले हिजो खेत प्रस्ताव पास गरेको छ र सशक्त कारवाही गर्ने भनिसकेको छ अनुशासन समितिको सिफारिस बमोजिम। मलाई लाग्छ अनुशासन समितिले भोलि छानबिनको क्रममा जे आउँछ त्यो कुरामा दोषी छ भने त्यो दोषीलाई चाहिँ निर्ममतापूर्वक कारवाही चाहिँ हुनैपर्छ पक्कै।
अब त्यसपछि सरकारको कुरा गरौँ, प्रचण्ड सरकारको कुरा गरौँ। अब प्रचण्डजीको पनि कुरा गर्नु पऱ्यो नि त यो संवादमा त।
हजुर हजुर हजुर
लामो जनयुद्ध गरेका, धेरै सङ्घर्ष गरेका व्यक्ति प्रचण्ड, उहाँले काङ्ग्रेससँग हुँदाखेरि म साह्रै प्रधानमन्त्री मात्रै बन्न सकेँ, देशको लागि हुन सकेन, काम गर्न सकेन भनेर यो समीकरण फेर्नुभयो।
हजुर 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 हजुर
उहाँबाट आशा गर्न सक्ने ठाउँ छ अब त्यसो भए उहाँले चाहिँ हिजो चाहिँ ऐतिहासिक काम गर्छु भन्दै हुनुहुन्थ्यो, अब फेरि 14 महिनापछि त्यो गुनासो गर्दै हुनुहुन्छ।
हजुर।
अब साँच्चै काम गर्न सक्नुहुन्छ त उहाँ?
होइन, यस्तो समीकरण परिवर्तन गर्छ अब हुन्छ भन्ने कुरामा चाहिँ प्रधानमन्त्रीजी भन्दा म अझ अगाडि विश्वस्त भइसकेका थिएँ। म चाहिँ व्यक्तिगत रूपमा मैले त्यो विश्लेषण गरिसकेका थिएँ।
किन?
किन म तपाईँलाई दुई तिनवटा आधार दिन्छु त्यसको, त्यो समीकरण परिवर्तन हुँदैछ भन्ने छनक चाहिँ मलाई उहाँले मलाई 15 दिन अगाडि नै थाहा थियो कि प्रधानमन्त्रीजीले अब परिवर्तन गर्दै हुनुहुन्छ र सम्भवतः कि त सरकार गिर्छ कि समीकरण परिवर्तन हुन्छ भने म विश्वस्त भइसकेँ। कारण के भने पटक पटक प्रधानमन्त्रीले ल यो निर्माण व्यवसायीहरूको भुक्तानी दिनु पर्यो, अर्थतन्त्रमा यो सुधार गर्नु पर्यो, त्यो सुधार गर्नु पर्यो भन्दा भन्दा त्यो सुधारमा अर्थमन्त्री त बोल्दै नबोल्ने, अगाडि फेसै नगर्ने, अनि बजेट पनि विनियोजन नगरिदिने, खर्च पनि नगरिदिने, अनि आफ्नै मन्त्रीमण्डलको कुनै मन्त्री चाहिँ झन्डा हल्लाएर अख्तियार जाने होइन, यी सारा भइसकेपछि अनि त्यसपछि मन्त्री फेर्नुहोस् भनेर पटक पटक सम्बन्ध तपाईँको चाहिँ राजनीतिक दलहरूलाई रिक्वेस्ट गर्न प्रधानमन्त्री आफै गुहार माग्न जाँदाखेरि अर्को सहकार्य गरेको दलले व्यवस्था गर्ने त्यो दलको नेताले भने समीकरण पर्दैन। अनि प्रधानमन्त्रीले के भन्नुभयो त? सबैतिर मैले भने नहुने भएपछि प्रधानमन्त्री वेस्ट मिनिस्टर सिस्टममा प्रधानमन्त्री शक्तिशाली हो नि, उहाँले दिएको निर्देशनलाई कुनै मन्त्रीले नै भन्न सक्छ? यहाँ त के भन्यो, प्रधानमन्त्रीलाई नि घेरामा पारेको कुरा चाहिँ प्रचण्डजीले बडा राइट कुरा गर्नुभएको छ। प्रधानमन्त्रीलाई सम्बद्ध भएका राजनीतिक दलका नेताहरूले घेराबन्दीमा पारेकै हो देउबाजी लगायतले। अनि त्यहाँ प्रधानमन्त्री भएर केही पनि गर्न नसक्ने अवस्थाको प्रधानमन्त्री भन्दा त गर्न सक्ने प्रधानमन्त्री बन्न जो पनि चाहन्छ। त्यसले गर्दा मैले देखिसकेको थिएँ केपी ओलीजीसँग बाक्लो भेटघाट हुने, मैले त एउटा स्ट्याटसै हालेँ, चितवनमा मग्नी भयो अब लगनगाँठो काठमाडौँमा कसिन्छ सिंहदरबारमा भन्दै गर्दा ठ्याक्कै भइगयो। मैले भन्न खोजेको के भने अब हामी त्यति विश्लेषण त गर्न सक्ने भइसकेका छौँ नि। त प्रधानमन्त्रीलाई
त्यसो भए अब ठिक छ प्रधानमन्त्रीलाई?
अबको स्थितिमा उहाँले गर्न सक्नुहुन्छ।
किन केही गर्न खोज्नुभयो भने है फेरि घेराबन्दी जस्तो कुनै मन्त्री चेन्ज गर भनेर कुनै पार्टीलाई भन्दा चेन्ज गर।
तपाईँलाई फेरि दोहोऱ्याउँ, म फेरि दोहोऱ्याउँछु। गत वर्षको पौष 10 गते एमाले केही चाहिँ सहकार्यमा प्रधानमन्त्री बन्नुभयो।
हजुर हजुर
त्यो सहकार्यमा म चाहिँ एक डेढ महिना बढी बस्नु पनि सक्नुभएन। उहाँले के भन्नुभयो भने केपी शर्माले मलाई यसरी न्याक्न खोजे, त्यो न्याकाइबाट म बाहिर उम्केको हुँ, त्यसकारण काङ्ग्रेसमा आएँ भने पनि हिजो उहाँले जवाब दिनुभएको थियो।
हजुर,
फेरि त्यहीँ जानुभएको छ, त्यहाँ त्यसो भए सुख छ भन्ने कुरा पनि त पुष्टि होला भन्ने आधार त कम देखिन्छ।
होइन हिजो भनिसक्नुभयो त केपी ओलीज्यूले मुखै खोलिसक्नुभयो नेपोटिजमको कुरा। भाइ नारायण दाहाललाई राष्ट्रिय सभाको अध्यक्ष बनाउने उहाँको फेरि नयाँ गठबन्धनको चाल त त्यही रहेछ होइन। नारायण दाहाललाई राष्ट्रिय सभा राष्ट्रमा नारायण दाहालको के योगदान हो? कुनै आन्दोलनमा सहभागी हुनुभयो? जनयुद्धमा प्रचण्डजीसँग बन्दुक बोकेर जानुभएको थियो नारायण दाहालजी?
यदि संवादकै कुरा गर्ने भने लामो समय झक्कु प्रसाद सुवेदीको संवाद भइरहेको थियो, उर्मिलाजीको संवाद भइरहेको थियो।
मैले भन्न खोजेको यो हजुर हजुर, त्यहाँ पनि त हिजो बन्दुक बोकेका साथीहरू 101 पार्लियामेन्टमा थिए। प्रचण्डजीले नेपोटिजम त्यागेर होइन हिजो पसिना बगाएका साथीहरूलाई, हिजो पार्टीमा इमान्दारसँग भूमिका निर्वाह गरेका साथीहरूलाई अगाडि ल्याउनुपर्छ, उहाँलाई राष्ट्रिय सभामा पुर्याउनु अध्यक्ष बनाउनुपर्छ भन्नुभयो त। उहाँ त नेपोटिजम कसरी मेरा भाइ भतिजा होइन नातिनी नै ल्याइसक्नुभयो केन्द्रीय समितिमा विद्यार्थीको त। मैले भन्न खोजेँ अब त्यो नातिले पनि अब छोराछोरी पाइन् भने ती पनाति पनि आउलान्। यही हो नेपोटिजम भनेको। उहाँ नातावाद, कृपावाद, भाइ भतिजावादमा फसिसक्नुभयो कि त्योबाट हाम्रो प्रधानमन्त्रीज्यू निस्किनु होला र देशलाई सुशासन दिनु होला भने त म कल्पना गर्दिनँ।
त्यसपछि उहाँले आरोपहरूलाई किन त त्यसो भए
तर एउटा चाँदीको घेरा चाहिँ के देखेको छ भने प्रचण्डजीलाई इतिहासले मौका दिएको छ। फेरि पनि भन्छु, प्रचण्डजीलाई इतिहासले मौका दिएको छ, त्यो मौका उहाँले गुमाउनु भएन भने फेरि पनि परिवर्तनको सम्भाग बन्न सक्नुहुन्छ।
त्यो चाँदीको घेरा के हो त? त्यसो भए
जस्तो मैले भन्छु राजनीतिक सहमति गरेर जाउँ न, यो पाल्नै नसक्ने सङ्घीयता किन हुर्काउने? यो अर्बौँ डलर विदेशी ऋण थापेर चलाउनु पर्ने सङ्घीयता किन ल्याउने, किन कायम गर्ने? दुई तहको सरकार बनाऊ, स्थानीय निकायमा सशक्त बलियो सरकार दिउँ, केन्द्र सरकार भए पुग्ने रहेछ नि त। डुप्लिकेसन चाहिएन। अब जनताले बुझिसक्यो सङ्घीयता यस्तो रहेछ होइन।
तपाईँले संवाद गर्दै गर्दाखेरि पार्टीका कार्यकर्ताहरू नेतालाई कसरी व्यवस्थापन गरिँदैन नि?
हजुर होइन नै व्यवस्थापन यसको मतलब यो राज्यका नागरिक जनताहरूले महँगो कर तिरेको पैसा।
जसलाई देश पनि चाहना हुन्छ, तपाईँलाई थोरै व्याख्या गरौँ।
हजुर
भारतकै प्रधानमन्त्री नरेन्द्र मोदीको कुरा गरौँ,
हजुर
उत्तर प्रदेशका मुख्यमन्त्रीको कुरा गरौँ, जसले आफ्नो बहिनीलाई 30 वर्षसम्म भेटेको छैन,
हजुर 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 हजुर
योगी आदित्यनाथ अहिले पनि भेटेका छैन।
हजुर
ती चाहना भएका जसले देशलाई चलाइरहेका छन्।
हजुर हो
मोदीकै कुरा गर्ने हो भने अहिले उहाँको आमाको त निधन भएको छ, आफ्नी आमालाई समेत सरकारी क्वार्टर दिएनन्, त्यो सामान्य घरमा राख्नुभयो उहाँले, तब देश बन्यो।
हजुर हजुर पक्का हजुर हजुर हो। त्यही भएर मैले भन्छु केही कुरा चाहिँ भारतीय नेताहरूसँग पनि सिक्नुहोस् के, सबै कुरो भारतको सिक्नुहोस् त म भन्दैन।
अनि तपाईँ भन्दै हुनुहुन्छ प्रधानमन्त्री के गर्न सक्ने कामहरू छन्, आधारहरू छन् भन्दै हुनुहुन्छ।
हो हो
तपाईँ नै व्याख्या गर्दै हुनुहुन्छ उहाँले कुनै पनि घरका परिवारलाई छोडेका छैनन्।
हो, यो नेपोटिजममा फस्नु भएन। मैले भने हिजो जसरी राजाको शासन राजसत्ता जसरी गयो, तपाईँहरू त गणतन्त्र फाल्ने जग खन्दै हुनुहुन्छ प्रधानमन्त्रीज्यू।
अब परदेश हटाइदियो
गणतन्त्र त्यसै जनताले फाल्ने भनेको होइन हो,
भने व्यवस्थापन गर्न सकिन्छ त पार्टीका कार्यकर्ताहरूलाई?
होइन सकिन्छ। मेरो भन जनताले महँगो यो कर तिरेर यो सबै नेता कार्यकर्ता पालिदिनुपर्छ, जनताले ठेक्का लिएको होइन नि। हिजो पनि त पञ्चायतकालमा पनि सबै नेताहरू थिए होलान्, सबै थिए होलान् हो
तर त्यही देखियो नि त, अहिले त्यही देखियो नि त, जनता चाहिँ विदेशको खाडीमा काम गर्दै चाहिँ रिमिटान्स पठाउनु पर्ने
होइन। यो गणतन्त्र अहिलेको व्यवस्था नेता व्यवस्थापन गर्दैन आएको व्यवस्था होइन, जनता व्यवस्थापन गर्न आएको नेता होइन।
त्यही देखिएन? देखियो त त्यही देखियो नि त अहिले हेर्दाखेरि त।
होइन, जनतालाई व्यवस्थित गर्नुहोस् भने हो नि त, जनतालाई प्रति जवाब दिए, तर व्यवहारमा त्यो हो।
तर व्यवहारमा के देखियो त? दुई छाक खानाको लागि चाहिँ नि नेपाली सेनामा भर्ती भएका पनि चाहिँ रिटायर भएर चाहिँ नि त्यहाँबाट छोडेर पनि चाहिँ रसियन सेनामा जानुपर्ने, खाडी मुलुकमा काम गर्नुपर्ने, संसारका हरेक मुलुकमा जानै पर्ने, देशलाई रिमिटान्स पठाउनु पर्ने।
हजुर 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 हो। अब यहाँ त अनेक विकृति छन्, त्यो हामीले हेऱ्यौँ, विकृतिका जडहरू हेऱ्यो भने त यति धेरै विकृतिहरू छन् कि कुरा गर्नु। मैले भन्न खोजेको के भने हामी त विकास निर्माणको मोडालिटी पनि बनाउन सकिरहेका छैनौँ होइन। चारवटा रुख राजमार्गमा ठडियो भने त्यो काट्न पाइँदैन, बाटो पनि बनाउन सक्दैनौँ हामी होइन। हाइवेहरूमा हेरौँ न, अहिलेको वन ऐनदेखि लिएर सारा कुरो संशोधन नभए त्यो कुरामा ध्यान जाँदैन। वर्षमा 11 करोड खर्च गरेर दुईवटा कानुन पास हुने मुलुक, नेता व्यवस्थापन गर्नलाई जनताले यो गणतन्त्र भने हो, लोकतन्त्र भने हो त?
अब अन्त्यमा हामीसँग टाइम कम छ, त्यसो भए प्रचण्ड सरकारले तपाईँको सुझाव सल्लाह के हो त्यसो भए?
मैले भन्न खोजेँ, मेरो भनाइ के भने जनतालाई जवाफदेही हुने गरी काम गर्नु। यो सारा वित्तीय अराजकता समाप्त गर्नको लागि उच्च स्तरीय वित्तीय आयोग गठन गर्नुहोस्, वित्तीय आयोग गठन गरेपछि त्यसले समस्या समाधान गर्ला। अनि रिकन्सिलिएसनमा जानुहोस्, किनभने विभिन्न आन्दोलनका लागि विभिन्न पार्टीहरूको मागहरू आइरहेको छ भने त्यसमा सर्वपक्षीय सम्झौता कायम गरेर फेरि पनि परिमार्जन भएर जान सक्छन्, त्यहाँ पनि विचार पुर्याउनुहोस्। राप्रपा लगायतका पार्टीहरूले राखेका 40 बुँदे मागमा राम्रा राज्यलाई सम्बोधन हुने खालका माग छन् भने ती माग पनि सम्बोधन गर्ने प्रयास गर्नुहोस्। यी सारा गर्नुभयो भने बल्ल जनताले ए जवाबदेही, यो मुलुकप्रति जवाबदेही त प्रधानमन्त्री त गर्दै हुनुहुन्छ भन्ने देखिन्छ।
हस्
होइन भने प्रधानमन्त्रीजी केवल आफ्नो परिवारवादमा फस्नु भएको छ र आफ्ना आसेपासेको संरक्षण गर्नुभएको छ र सत्तामा कसरी टिकिरहने खेलमा मात्रै हुनुहुन्छ भनेर जनताले भनिरहनु पर्ने अवस्था नआओस् भन्न चाहन्छु।
हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
हजुर नमस्कार, धन्यवाद।
हस्
हजुर।
दर्शकबिन, आजका अतिथिले भने जस्तै सरकार देशप्रति जवाबदेही हुनुपर्छ। विशेष गरी यो सरकारलाई हाम्रो शुभकामना पनि छ। हामीले जति संवाद गर्यौँ यो संवाद जवाबदेहीको संवाद हो, कसैमाथिको कटाक्ष होइन। हामी चरित्रवान हुनुपर्छ र जनताप्रति जवाबदेही हुनुपर्छ नि यो संवाद हो। र जसमाथि आरोप छ त्यसलाई चाहिँ सरकारले निष्पक्ष रूपमा आफूमाथि भएको आरोपलाई पनि स्पष्ट पार्नुको लागि अनुसन्धान गर्नुपर्छ। त्यही प्रश्नमा हामीले संवाद गऱ्यौँ, हामी कहाँनिर चुकिरहेका छौँ भन्ने पाटोमा हामीले संवाद गऱ्यौँ। यो पाटोमा चाहिँ सरकार जवाबदेही हुनुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन सन्दर्भमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।